र यतिखेर यसको नाम रहेको छ गुलाब खासा होइन दाइ? खाना पनि मलाई लोभ लागेको छ दाइ यार, किन भन्दा हेर्दै हेर्नु घर लगेर थोरै थोरै खाऊ। यो आँपको नाम रहेको छ गुलाब खासा। के नाम छोरी?
गुलाब।
गुलाब खासा।
गुलाब खासा।
गुड। दर्शकलाई पनि भनिदेऊ।
गुलाब खासा।
गुलाब आँप खाएँ दाइ, म बेलुका भात खाँदिनँ अब घर गएर, किन भन्दा दाइले 2 किलो पराई खुवाइसक्नु भएको छ, गुलाब खासा 2 दाना खुवाइसक्नुभयो। अझै म गएर बम्बईमा 2 दाना खान्छु। खाना किन खानु पऱ्यो, यो यसमा बढी भिटामिन छ, सिजन पनि छ अहिले। हेलो गाइजहरू नमस्कार। यतिखेर चाहिँ हामी टिटिरिया जाँदैछौँ आँप खानको लागि। नजिक नजिकै पुगिसकेका छौँ हामी। नमस्कार दर्शकबिन, यतिखेर चाहिँ म टिटिरिया गाउँमा आएको छु र टिटिरियामा एकदमै तपाईँको चाहिँ अहिलेको चाहिँ तपाईँको फलफुलको राजा आँपलाई मानिन्छ होइन। जुन आँप अहिले भर्खरै हामीले तमाम तरिकाले खायौँ। यहाँ विभिन्न किसिमका भेराइटीका चाहिँ आँपहरू तपाईँले देख्न सक्नुहुन्छ गाइजहरू होइन। किन भन्दाखेरि यहाँ टाढा टाढाबाट लोकल आँपको, त्यो पनि रुखमा आफै पाकेर चाहिँ खसेको आँपको स्वाद लिनको लागि धेरैजना चाहिँ कस्टमरहरू यहाँ आउनुहुन्छ भनेर अहिले भर्खरै दाइले पनि मसँग भन्नुभएको थियो। र म आफैले पनि लगभग लगभग 1-2 केजी अहिले भर्खरै दाइले त्यत्तिकै खानको लागि मलाई दिनुभएको थियो। र अहिले लगभग 1-2 नम्बर मैले आफैले लिनको लागि चाहिँ दाइलाई हाल्नुहोस् भनेको थिएँ र अहिले चाहिँ दाइले प्याक गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ एकदमै ठुलो बगैँचा रहेको छ। टाढा टाढादेखि आँप प्रेमीहरू जो आँपलाई धेरै मन पराउनुहुन्छ उहाँहरू आउनुहुन्छ। यहाँ दसरी आँप, बम्बई आँप लगायत तपाईँको लोकल विभिन्न किसिमका भेराइटीका आँपहरू पाइन्छ। दाइ एकचोटि हजुरलाई पनि सानो कुराकानी गरौँ। स्वागत छ दाइ हजुरलाई।
ल नमस्कार सबैजनालाई।
हजुरको शुभ नाम?
मेरो नाम शेरसिंह थारू।
पक्कै पनि शेरसिंह भन्नुभयो होइन?
हजुर, शेरसिंह थारू मेरो नाम।
एकदमै आँपको सिजनमा लटरम्मै आँप, बोटभरि पनि आँप छ, भुइँभरि पनि आँप छ, तपाईँलाई देखाइराखेको छु। यो फसल भित्र्याउँदै गर्दाखेरि कतिको खुसी हुनुहुन्छ हजुर?
ए धेरै खुसी छौँ हामी त, एकदम धेरै साह्रै।
खुसी हुनुहुन्छ है? पक्कै पनि एउटा परिश्रम गरेपछि फल पाउँदाको खुसी होइन एउटा किसानलाई राम्रो हुन्छ।
हजुर,
मेडिकल पनि चलाउनु भएको छ, यता आँप पनि पक्कै पनि एकदमै सङ्घर्षशील, एकदमै मिहिनेती हुनुहुन्छ हाम्रो दाइ होइन।
मेडिकल पनि चलाइरहेको छु, यता पनि उता मेडिकल पनि। हजुर,
दाइ भनिदिनुहोस्, यहाँ कुन कुन जातको आँपहरू हामीले पाउँछौँ?
यहाँ त दसैरी, मालदा, बम्बैया।
हजुर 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 हजुर
बम्बैया चाहिँ पहिला पाक्यो, त्यो अब सकिन लागेको छ अब। अनि अब चाहिँ अर्को चाहिँ गुलाब खासा पनि पाइन्छ।
हजुर हजुर
गुलाब खासा चाहिँ एउटा त्यो रातो कलरको हुन्छ, त्यो त्यो अहिले बगैँचामा फलिरहेछ।
हजुर हजुर।
प्लास्टिक किन्नु पर्यो।
ए साथसाथै लोकल आँप पनि?
अनि अरू त अनि लोकल पनि छ, धेरै छ लोकल त।
पक्कै पनि लोकल आँप पनि यहाँ देखिराखेका छौँ।
हजुर
र जे होस् आफ्नो काममा सन्तुष्टि हुनुहुन्छ। साथै यहाँ टाढा टाढादेखि किन्नकै लागि यहाँ घुइँचो मैले हिजो अस्ति पनि देखेको थिएँ। म त रेगुलर ग्राहक भइहालेँ, किन भन्दा यहाँको आँपमा आफैलाई पनि मनपर्छ।
हजुर हजुर हजुर
दसरी आँप खाएँ मैले, बम्बई आँप खाएँ, एकदमै मिठो लाग्यो मलाई।
हजुर हजुर।
लगभग लगभग एक सिजनमा कति जति बेच्नुहुन्छ हजुरले?
हामी त बेच्छौँ 80-90 क्विन्टल जति बेच्छौँ एक सिजन।
बेच्नुहुन्छ है?
अब यहाँका चाहिँ जनताहरूले चाहिँ त्यो इन्डियाबाट भित्रिएको चाहिँ आँपहरू खानुहुन्छ, त्यो खाँदाखेरि नोक्सान हुन्छ, शरीरले पछि इफेक्ट पर्छ, त्यो केमिकलयुक्त हुन्छ त्यो।
पक्कै पनि केमिकलयुक्त।
अनि हाम्रो यहाँ चाहिँ एकदम प्योर अर्ग्यानिक, यहाँ चाहिँ औषधि युजै नगरिकन हामी चाहिँ औषधि चाहिँ रुखबाट पकाइरहेछौँ, पकाएर बेचिरहेछौँ। अनि हाम्रो यहाँ चाहिँ टाढा टाढादेखि चाहिँ आउनुहुन्छ आँप खान, कोहलपुरदेखि भयो, बाँकेदेखि भयो।
पक्कै पनि पक्कै पनि।
अनि यहाँबाट चाहिँ हाम्रो चाहिँ आँपहरू पनि उहाँ कस्टमरहरूले अर्डर गरेर चाहिँ त्यो काठमाडौँ अनि त्यसपछि पोखरा अनि त्यो दैलेखहरू पठाइरहनु भएको छ।
हजुर हजुर, अर्डर पनि गर्नुहुन्छ?
कोही 50 केजी लाग्छ, 50 केजी एकजनालाई, कोही 50 केजी लाग्छ, कोही 30 केजी, कोही यस्तै, कोही 10 केजी चाहिँ पठाइरहनु भएको छ।
यो एकजनाले? पक्कै पनि।
त्यो बेचेर
तपाईँले यहाँ बाहिरबाट धेरै सप्लाई गरेर बजारमा लगेर बेच्न आवश्यकै छैन,
बजारमा गएर आवश्यकै छैन सर, सबै खाना हुन्छ पुरा एकदमै।
सबैजना यहीँ खान आउनुहुन्छ। पक्कै पनि धेरै धेरै धन्यवाद दाइ, हजुरसँग छोटो कुराकानी गरेँ। देख्न सक्नुहुन्छ ठुलो बगैँचा रहेको छ, रुखहरू पनि एकदमै ठुला रहेका छन्। लगभग एउटा रुखले कति वर्षसम्म फल दिँदो रहेछ?
हाम्रो चाहिँ अहिले 35 वर्ष भयो, अहिले 35 भइसक्यो सर, भइसक्यो।
35 वर्षसम्म। 35 वर्ष पुरा भइसक्यो, अझै पनि दिँदैछ।
अझै दिँदैछ। अर्को हामी नयाँ बिरुवा रोपिसकेका छौँ त्यतातिर, त्यो पनि फलिरहेछ, लत्रमै फलेको छ अहिले।
पक्कै पनि देख्न सक्नुहुन्छ 35 वर्ष भइसक्यो तर पनि अझै पनि फल दिँदैछ र रुखमा एकदमै लटरमा हामी देख्न सक्छौँ। भनेर यहाँ एकदमै बिहानदेखि बेचिरहनु भएको छ है?
ए दिनभरि पुरै एकछिन बस्न फुर्सद हुन्न, एकदम थाकिसकेको छौँ बेच्दै बेच्दै।
हजुर हजुर।
4-5 जना त पुनः आफै टिप्नुपर्छ।
ए भनेपछि जस बिजी हुनुहुन्छ, आफ्नै बगैँचामा आफै मालिक बनेर काम गर्न पाउँदा एकदम खुसी पनि हुनुहुन्छ।
बिजी, धेरै बिजी सर, धेरै खुसी सर, एकदम बिजी दिनभरि भइन्छ।
पक्कै पनि पक्कै पनि। र हामीलाई पनि एकदमै स्वाद चखाउनु भयो। हामी टाढादेखि आएका थियौँ आँप खानैको लागि। म पनि सम्झनादेखि लगभग लगभग 4-5 किलोमिटर बाइकमा म चढेर आएँ।
एकदमै मिठो लाग्छ मलाई आँप। म प्रत्येक सिजनमा आउँछु, पोहोर साल पनि आएर खाएँ, यसपालि पनि खाएँ, एकदम खुसी लाग्यो। धन्यवाद दाइ हजुरलाई।
ल नमस्कार।
हजुर thank you. र यसै गरी सानो सानो बगैँचामा तपाईँलाई म देखाउन चाहन्छु। यहाँ चाहिँ मेरो बुढी छोरीहरू पनि छन् र आँप एकदमै भुइँमा यसरी झरिराखेको छ लोकल आँप, र ठुलो आँपहरू चाहिँ दाइहरूले कलेक्सन गरेर उता लगेर राख्नुभएको छ। एकदमै देख्न सक्नुहुन्छ बगैँचा ठुलो छ दाइको। एकदमै नेपाली माटोमा पसिना बगायो भने अवश्य पनि सुन फल्छ भन्ने एउटा उदाहरण दाइले दिनुभएको छ र आफ्नै माटोमा एकदमै खुसी हुनुहुन्छ।
नका
सानो बोटमा पनि लटरमै हेर्न देख्न सक्नुहुन्छ है, एकदमै लटरमै फलेको छ है दाइ।
पुरा
यो चाहिँ पाक्ने बेला भएको छैन,
अब त्यो साउनमा पाक्छ यो।
पक्कै पनि देख्न सक्नुहुन्छ। एकदमै ठुलो बगैँचा रहेको छ। सानो आँप पनि धेरै लगाउनु भएको छ दाइले। र यता लिचीहरू रहेको छ, यता नासपति पनि रहेछ पक्कै पनि।
पनि फलेछ,
र अमलादेखि लिएर एकदमै धेरै भेराइटीका चाहिँ फलफुलहरू एकदमै यो चाहिँ एउटा फ्रुट गार्डन भनौँ होइन, फलफुलकै बगैँचा चाहिँ दाइले निर्माण गर्नुभएको रहेछ। एकदमै खुसी लाग्यो र दाइ सँगसँगै घुम्ने अवसर पनि पाएँ।
अब यो पाक्ने बेला पनि भएको छ
पक्कै पनि हेर्नुहोस् त, यस्तो दामी दामी छ यार
यो। बहुत मिठो आउँछ सर यो, एकदम बहुत मिठो।
बोटमै है। सबै आँप यहाँ बोटबाटै पाकेको हामीले खान पाउँछौँ।
हजुर
यहाँ कुनै पनि विषादी औषधिहरू हाल्न आवश्यक छैन।
यो सर सानो पाक्ने आँप हो यो।
यो चाहिँ ए
हजुर ढिलो पाक्छ यो। यो चाहिँ खाना अनुसार तपाईँको चुट्टे राखिदिउँला यो।
धेरै धेरै धन्यवाद सर हजुरलाई। पक्कै पनि हामी असारसम्म पनि साउनसम्म पनि यो आँप खान पाउनेछौँ, सरले भनिसक्नु भएको छ।
यो रातो आँप ल्याएको छ उताबाट, त्यो पनि छ रातो आँप,
र विभिन्न किसिमको प्रजातिको आँपहरू रहेको छ र रातो आँप पनि दाइले देखाउँछ भन्नुभएको छ। रातो आँप है देख्न सक्नुहुन्छ, रातो आँप पनि रहेछ।
त्यो रातो आँप सर।
र यो पाकेर सायद सकिसक्यो होला नि दाइ, पाकेर भ्याइसकेको छ।
सकिसक्यो
र अन्तिम एउटा चाहिँ दाइले देखाउनु भएको छ, देख्न सक्नुहुन्छ।
सल्लै चाख्नको लागि हो।
Thank you so much. यसको स्वाद चाहिँ म लिनेछु सर एकचोटि। र यतिखेर यसको नाम रहेको छ गुलाब खासा होइन दाइ?
हजुर गुलाब खासा।
गुलाब खासा भन्ने आँप चाहिँ म फर्स्ट टाइम खाँदैछु। विभिन्न किसिमका आँपहरू मैले खाएको थिएँ, बम्बई खाएको थिएँ, लोकल आँपहरू भयो, तपाईँको दसैँ आँपहरू भयो होइन, म खाएको थिएँ। तर फर्स्ट टाइम चाहिँ यो गुलाब खासा भन्ने आँप साँच्चीकै गुलाब जस्तै एकदमै राम्रो छ। हेर्नुहोस् त, यति सुन्दर देखिन्छ। खाना पनि मलाई लोभ लागेको छ दाइ यार, किन भन्दा हेर्दै हेर्नु न, यो घर लगेर सजाएर राखौँ जस्तो छ क्या, नामै गुलाब खासा रहेछ होइन।
हो।
तर पनि म यो खाएर हेर्छु कतिको स्वादिलो छ, कतिको टेस्टी छ भन्ने कुरा प्रत्यक्ष म दर्शकहरूलाई चाहिँ खाएर पनि म देखाउनेछु। र तपाईँहरू पनि खाने भए आउनुहोस्, यहाँ विभिन्न प्रजातिका आँपहरू छन्। तपाईँलाई एक दुई केजी खानको लागि दाइले पैसा पनि लिनुहुन्न है, त्यो म पहिल्यै भनिदिन्छु। किन भन्दाखेरि म धेरैचोटि आएँ, जति पटक आएँ दाइले मलाई एक किलो 2 किलो आँप पक्कै पनि ल खानुहोस् सर, टेस्ट गर्नुहोस् भनेर आफैले पखालेर आफैले टक्क व्यवस्थापन गरेर कुर्सी ल्याएर दिनुहुन्छ, एकदम सम्मान गर्नुहुन्छ। दाइलाई म धन्यवाद दिन चाहन्छु दुई हात जोडेर होइन।
हजुर
र दाइले मिहिनेत गरेर आँप फलाउनु भयो, तर संजोगवश मैले खान पाएँ। खाना पाउने मान्छे पनि म भाग्यमानी हो भन्दै म खान चाहन्छु। यसलाई चाहिँ कताबाट खानु त, यतैबाट खानु सर।
हजुर त्यहीबाट खानुहोस्,
यसलाई म खान चाहन्छु। यसको छाला पनि नफाली नै खाउँ जस्तो लागिरहेको छ मलाई चाहिँ, किन भन्दा औषधि यसमा मिसावट केही पनि छैन, रासायनिक आफै पाकेको छ र यो एकदमै स्वास्थ्यको लागि एकदमै फाइदाजनक।
केही छैन सर यसमा।
यसमा कुनै पनि हानिकारक कीटनाशक औषधि नभएको कारणले गर्दा एकदमै फाइदाजनक छ।
हजुर
म प्रत्यक्ष खान चाहन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। कतिपय साथीहरूले यो खाएको देखेर पनि र्याल चुहाउनु होला, सायद नचुहाउनु होला भन्न चाहन्छु। र जतिजना हेर्दै हुनुहुन्छ पर तपाईँहरू आउनु होला, धेरै टाढा छैन, महँगो पनि छैन। जम्मा अहिले सिजन भएर अन्य ठाउँमा हामीले 100 रुपियाँ केजीसम्म पनि किनेर खाएका छौँ। अहिले दाइले मात्र यो रेट धेरै घटाएर दिनुभएको छ। 300मा एक नम्बर पुरा दिनुभएको छ। 5 किलोलाई 300मा भनेपछि जम्मा 50-60 रुपियाँ किलो हामीले खाँदैछौँ।
हजुर हजुर
50-60 रुपियाँ भनेको नर्मल तपाईँले गुटखा खैनी खाएर थुक्ने पैसा हो, तर त्यो खाँदा कति स्वास्थ्यलाई बेफाइदा छ र एउटा फलफुलको राजा आँप खाँदाखेरि कति फाइदा छ भन्ने कुरा तपाईँलाई पनि थाहा नै छ र भन्दै म खान चाहन्छु है त। बडा मस्त मिठो छ यार। यो खाँदाखेरि तपाईँको एकदम माइन्डलाई पनि फ्रेस बनायो मलाई, र अर्को कुरा जिब्रोको स्वादलाई एकदमै फरक बनाइदियो। म छोरीलाई पनि खुवाउन चाहन्छु, थोरै थोरै खाऊ। यो आँपको नाम रहेको छ गुलाब खासा। के नाम छोरी?
गुलाब।
गुलाब खासा।
गुलाब खासा।
गुड। दर्शकलाई पनि भनिदेऊ,
गुलाब खासा।
गुलाब खासा खाँदाखेरि आउँछ मजा भनिदेऊ,
आउँदाखेरि
खाँदाखेरि आउँछ मजा।
खाँदाखेरि आउँछ मजा।
तपाईँहरू पनि आउनुहोस्, खानुहोस्, आँपसँग रमाउनुहोस्,
तपाईँ पनि आउनुहोस्, खानुहोस्, रमाउनुहोस्।
रमाउनुहोस्। पक्कै पनि छोरीले पनि खाएको छ, बाबाले त खाने नखाने कुरै भएन होइन। बडा मस्त टेस्टी छ यार आँप खाएँ दाइ। म बेलुका भात खाँदिनँ अब घर गएर, किनभने दाइले 2 किलो पराई खुवाइसक्नु भएको छ, गुलाब खास 2 दाना खुवाइसक्नुभयो। अझै म गएर बम्बईमा 2 दाना खान्छु, खाना किन खानु पऱ्यो? यो यसमा बढी भिटामिन छ, सिजन पनि छ अहिले। बडा मजा आयो। आहा, अब म चाहिँ दाइको रेगुलर कस्टमर भएँ आजबाट।
ठिक छ सर, एकदम
म पहिला कुनै कुनै दिनमा आउँथेँ, 2 दिनमा 3 दिनमा आउँथेँ भने म रेगुलर आउने भएँ, किनभने मेरो त सम्झनाबाट नजिक पनि छ घर। र यहाँबाट म सर आएर दाइलाई, दाइ हुनु त मेडिकलतिर पनि बिजी हुनुहुन्छ, तर पनि कुनै बेला दाइ घरमा भएको बेलामा हामी समय मिलाएर दाइसँगै भलाकुसारी गरेर यसरी आँप खानेछु भन्न चाहन्छु।
हजुर सर, हजुर।
र सम्पूर्ण तमाम दर्शकहरूलाई आउनुहोस्, एकदमै नेचुरल आँप फलफुलको राजासँग तपाईँले चाहिँ मजा लिनुहोस् भन्न चाहन्छु। Thank you so much.
ल सर,
यहाँबाट एकदमै मिठो लाग्यो, दामी लाग्यो दाइ, धन्यवाद हजुरलाई है।
ल ल सर, welcome.